आएको छ नि त।
आइपुगेछ।
आयो त्यतिखेर नामको आधारमा चाहिँ ह्याक गर्न मिल्ने बनाउनु सक्दैन क्या। अन्तिममा आएर सेकुवा होइन भएर संसारै प्रविधिमा गइसकेको भएर प्रविधिहरूलाई हामीले चलाउँदाखेरि पनि होस पुऱ्याउनु पर्छ। कसरी चाहिँ सोसल मिडियाहरू ह्याक हुन्छन्, त्यहाँबाट कसरी बच्ने भनेर पनि छोटो हामीले कुरा गरेको थियौँ होइन।
त्यो माथि छेल्यो भने हुन्छ।
ल साथीहरू सबैजनालाई नमस्कार छ। आजको नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा खतरा खतरा हाम्रो साथीहरूसँग भेट भएको छ। केही देशको पक्का केही महत्त्वपूर्ण विषयमा चाहिँ हाम्रो छलफल हुने नै छ भन्ने चाहिँ विश्वास लागेछ।
त्यही त अब न्यु इयर लाग्यो होइन। अब सर्वप्रथम त अब सबैजनालाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना सबै भनिसक्यो। सोल्टी आउनुहोस् न, यतै बसौँ न होइन।
कस्तो लजाएको यार,
अब
त्यसलाई चोला पछाडि खुट्टाले यसो धकाल्दै मिलिसक्यो।
है ठिक छ। अब सबैजनालाई त्यही हो, नयाँ वर्षको 2083 को हार्दिक मङ्गलमय शुभकामना हाम्रो गुमान लिम्बू साथीलाई, सन्तोष श्रेष्ठ साथीलाई, राज लिम्बू साथीलाई, सोल्टीलाई र समस्त सबैजना नेपालीहरूलाई जसले चाहिँ यो नयाँ वर्ष मनाउनुहुन्छ होइन, त्यस्तो छ।
सिरियस नहुन यार, यो साँच्चै सिरियस हो क्या।
सुन्न देऊ न यार पहिला, अरू बोलिँदैन, सुन्नु पऱ्यो नि साथी, अरू बोल्दा सुन्नु पऱ्यो।
अनि अब त्यो छ। अनि अब आज हामी यहाँ यो होटलमा आएको छौँ होइन। अब सरी नाम पनि बिर्सियो है, अब जेसुको होस्, फाइन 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 ठिक छ।
पूर्वेली
अब जे भए पनि आज चाहिँ हामी चारजना साथीहरू बसेर चाहिँ नयाँ वर्षको लागि मनाउने र अब केही भनौँ न केही गफहरू गरौँ भन्ने हिसाब हो नि त हाम्रो होइन। गुमान के के हो?
कुरो त्यस्तै हो, साथीले भनेको जस्तै आज हाम्रो भेट एउटा नयाँ वर्ष मनाउने र एकअर्कालाई चाहिँ शुभकामना आदान प्रदान गर्ने जस्तो र देशको अहिले वर्तमान स्थितिको जुन चलिरहेको नयाँ किसिमको राजनीति छ त्यस विषयमा पनि हामी प्रवेश गर्ने नै छौँ। ग्राउन्ड लेभलबाट चाहिँ कसरी राजनीतिलाई चाहिँ हेरिएको छ भन्ने कुराहरू चाहिँ अब यहाँ छलफल हुन्छ सायद, होइन? हामी त्यस्तो राजनीतिज्ञ त होइन, होइन, तर
त्यो ग्राउन्ड लेभलको। तर म चाहिँ के भन्छु भन्दाखेरि होइन, त्यो पनि भइहाल्यो होइन।
हामीले बुझेको भनौँ न।
सर्वप्रथम त म चाहिँ कहाँबाट स्टार्ट गरौँ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब 2083 लाग्यो होइन। 2083मा जस्तै हामीले के के गर्दा हुन्छ, हामी आफ्नो पनि आफ्नो समसामयिक विषयवस्तु होइन, अब कस्तो हुनुपर्छ, अब हामी साथीभाइहरूले अब चाहिँ यसलाई कसरी लिन्छौँ, अब फ्युचर प्लानहरू हाम्रो पनि एकअर्कालाई होइन के हो कसरी बिताउने भनेर हाम्रो पनि त्यो पनि हुनुपर्छ। र साथसाथै त्यो भइसकेपछि त अब देशकै कुरा आउँछ, देशको कुरा आएपछि राजनीतिकको अलिअलि त भइ नै हाल्छ त्यस्तो लाग्छ कि कस्तो छ सन्तोष?
कुरा त राम्रो हो। अब आफू अलिकति राजनीतिप्रति त्यति इन्ट्रेस्ट नभएको कारणले सुन्ने मात्र चाहिँ काम होला जस्तो छ मेरो चाहिँ।
त्यो पनि ठिकै हो,
त्यति नजानेको विषयमा होइन।
सही हो, half knowledge is very danger भने जस्तो हो क्या।
त्यो पनि ठिकै हो। अनि सोल्टीको चाहिँ के छ? सोल्टीको चाहिँ
के कुरामा भन्नु त?
अब हाम्रो यो समसामयिक विषयमा अब के ल स्टार्ट यस्तो गरौँ त, स्टार्ट गरौँ त, हल्का स्टार्ट गर्दै गरौँ होइन।
ओके ओके ओके, भन्नु न भन्नु।
जस्तै अघि अब शुभकामना आदान प्रदान त भइ नै हाल्यो सबै होइन, सबैजनालाई मङ्गलमय शुभकामना, साथसाथै सबैजनाको राम्रो होस्, प्रगति होस् होइन। राम्रो सोचेको राम्रो कुरा चाहिँ फेरि सोचेको नराम्रो कुरा चाहिँ होइन कि सोचेको राम्रो कुरा सबैको पुगोस् होइन।
शुभकामना चाहिँ हाम्रो यता
अब हाम्रो सोल्टीबाट पनि स्टार्ट गरौँ त ल।
ल, ह्याप्पी न्यु इयर सबैलाई होइन। लास्ट इयरमा अब बितेको कुराहरू सबै बितेर गयो है। आउँदो दिनमा अब जे जस्तो होस्, सबैको लागि राम्रो होस् होइन। देशले अब नयाँ रूप लियोस् होइन। कसको सुन कति अरे बिर्सिएँ हो म यहाँ।
190 तोला।
190 तोला होस् कि 390 तोला होस् होइन, हामीले गरेर खानु पाउनु पऱ्यो, हामी बाँच्नु पऱ्यो होइन। हामी गरिब दुखी जनता होइन त, सर्वसाधारण होइन।
गरिबदेखि त हामी चारजना मात्रै छ क्या।
एउटा चाहिँ कस्तो मैले ठ्याक्कै पुरै चाहिँ थाहा भएन, तर कस्तो चाहिँ छ भने त्यो कमाउनु पाउँछ भन्छ होइन एकतिरकोले, तर त्यति कमाउने पहुँच होइन किन त्यो एकजना व्यक्तिमा मात्रै सीमित भयो? त्यो पहुँच किन सबैमा चाहिँ पुगेन सर्वसाधारण? त्यो ग्याप किन धेरै भयो होइन? कोही चाहिँ एक छाक खानको लागि चाहिँ सङ्घर्ष गर्नु परिरहेछ, कसैको पहुँचमा चाहिँ त्यस्तो किसिमको छ।
दाउदौ गर्ने
त्यो ग्याप चाहिँ मेन समस्या हो जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो पनि ठिकै हो जस्तो लाग्यो मलाई। त्यो ग्याप छ नि त है।
त्यो ग्याप त त्यो हरेक देशमा छ, त्यो धनी देशले देखाउँदैन, गरिब देशमा त त्यो देखिने हो होइन।
अँ
त्यो अब चाइना अमेरिका हरेक ठाउँमा त्यो ग्याप त जहाँ पनि अन्तर त भइ नै हाल्छ।
अँ
तर कस्तो हो नि यो जुन एसियन मुलुकमा अलिक बढी देखिन्छ
यहाँ ग्याप भन्नाले अब सबभन्दा तलको लेभल कतिसम्म भन्ने हो नि त फेरि।
होइन, त्यो त हरेक देशमै छ नि। त्यो अमेरिका त्यो शक्तिशाली भए पनि होइन, धनी भए पनि त्यो देशमा पनि छ नि गरिब त, त्यहाँ पनि त मागेर खाने मान्छे छन् नि त,
बेसिक
स्ट्यान्डर्ड गरिब।
स्ट्यान्डर्ड गरिब।
यो कुरा चाहिँ यसरी यसरी
त्यो पनि होला है।
यो कुरा यो चाहिँ कस्तो भने अब उहाँलाई अब सोझो आफ्नै हिसाबले लिनुभयो, त्यो पनि राम्रै कुरा हो होइन,
मलाई
अँ
ठिक हो। अब नर्मल्ली हेर्दाखेरि तर
चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन साथी हो, धनी हुन पाउँछ होइन, तर एउटा कुरा चाहिँ कहाँ चिरियो भन्दाखेरि नि, हिजोको दिनसम्म भनौँ न, जुन चाहिँ भनौँ न अस्तिको जुन चाहिँ यो जेनजी आन्दोलन भनौँ त जुन चाहिँ भयो नि एउटा त्यो इन्सिडेन्ट, त्योभन्दा अगाडिसम्मको ट्याक्क त्योभन्दा एक दिन अगाडिसम्म मात्रै पनि के भन्दै थियो भन्दाखेरि चाहिँ नेपो बेबी भयो, ए पैसा यत्रो कमायो, मान्छेको गरी खान पाएको छैन, दुनियाँ नेपाली मान्छेहरू चाहिँ विदेशमा गएर होइन छाक टाढालाई भए पनि भनौँ न अरेबियन कन्ट्रीमा गएर यत्रो दुःख गरिरहेछ, पसिना बगाइरहेछ, त्यही पनि यहाँ गरी खान सकिएन, लाउन खान सकिएन, एउटा बेसिक निड पनि फुलफिल गर्न सकिएन भन्ने जुन चाहिँ एउटा भइरहेको थियो नि त।
उम्, अँ, उम्,
धनी चाहिँ कसरी यत्रो धनी भयो त, पक्कै यिनीहरूले नराम्रो गर्यो भनेर कतिले अलिकति भएको मान्छेहरूलाई पनि दोष लाउन थालेको थियो नि होइन।
उम्,
तर आजको दिनमा हेरौँ त, आजकोमा भएको जुन चाहिँ अहिले बनेको छ मन्त्रीहरू जुन चाहिँ भनौँ न, उनीहरूको पनि राम्रै रहेछ त हैसियत त।
उम्,
यो यहाँ भएको मन्त्रीहरू भनौँ न सांसदहरू सबैले पनि त एक लेभलको त यत्रो पैसा त कमाउनै सक्दैन भनेर अरूलाई चाहिँ औँला ठडाइरहेको थियो, तर आज उनीहरूको सम्पत्ति त फेरि राम्रै रहेछ।
उम्,
मलाई यो चाहिँ अचम्म लाग्यो क्या। हुन त फेरि धेरै मान्छेहरूले साथीहरूले के भन्छ भन्दा चाहिँ पहिलाकोले त केही पनि देखाएन कमायो, कमसेकम आजकोले त देखाइरहेछ नि त, देखाएर पनि पुगेन भन्छ क्या। हे भगवान्, पुग्यो, तर यत्रो सम्पत्ति भएको मान्छेले अरूलाई मात्रै किन दोष दिएको त? उसले कसरी कमायो त्यो पनि त हेर्नु पऱ्यो नि त होइन।
अँ।
जस्तै विनोद चौधरीले कसरी कमायो भनेर औँला ठडाइरहेछ, भाटभटेनीको के अरे ऊ हाम्रो गुरुङ दाई मिनबहादुर दाईले कसरी कमाउनु भयो भनेर त्यत्रो उहाँको त्यत्रो सुपर मार्केट जलाइयो, उनीहरूको त झन् एटलिस्ट ट्रान्सप्यारेन्सी छ क्या, कमसेकम उसले त कर तिरेको छ, दुनियाँ छ, जेसुको
मिनबहादुर।
कमाउने नै व्यापार गर्ने कमाउनु त हो, राजनीति गर्ने त कमाउने होइन, उनीहरूलाई सेवा दिने हो नि त।
भए पनि होइन हो त। तर त्यही त, तर आज जुन तरिकाले आइरहेको छ यो जुन चाहिँ सम्पत्तिको त्यो जुन चाहिँ आइरहेछ विवरणहरू, यहाँ त अथा देखियो फेरि।
उम्,
भनेपछि आज कमाएको मान्छेको पनि त हेर्नु त पऱ्यो नि त होइन।
हो हो।
अर्को कुरा भनेको मुखले बोलेर मात्रै मेरो यति सम्पत्ति छ भनेर फ्युचरको लागि बाटो बनाएको हो कि, मैले सुनेको है मान्छेले धेरैले भन्छ क्या, यत्रो सुन देखाइरहेछ, यत्रो सम्पत्ति देखाइरहेछ, पछिको लागि चाहिँ बाटो बनाएको हो भन्छ क्या मान्छेले चाहिँ।
उम्,
तर साँच्चैको पछिले बाटो बनाएको हो कि अथवा रियलमै त्यो कुरा छ त होइन?
उम्,
रियलमै छ भने बरु ठिक छ, तर आज चाहिँ जस्तै ले चाहिँ मसँग 5 तोला मात्रै सुन छ, मैले चाहिँ 50 तोला सुन छ भनेर गफ दिने, अनि त्यो 5 वर्षमा चाहिँ झ्याप्प 45 तोला थप्ने, त्यो हो कि बा होइन?
50 बनाउने थप्ने।
भनेपछि यो अहिलेको जुन सरकार बनेको छ, यो सरकारमा धेरै मान्छेको आश छ, इभन मेरो पनि आश छ होइन, पक्कै यसले नयाँ गर्छ, राम्रो गर्छ भन्ने मेरो आश छ।
अँ,
तर त्यो आशलाई मेन्टेन गर्नको लागि पनि ट्रान्सपेरेन्सी एउटा जुन चाहिँ छ नि, ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ। हाम्रो चाहिँ यो चाहिँ यसरी बसेको बनेको हो, मेरो साँच्चैकै यति सम्पत्ति हो र मेरो यो जेन्युन सम्पत्ति हो, भोलिको दिनमा चाहिँ योभन्दा तलमाथि भए तापनि त्यो चाहिँ कानुन सम्मत हुन्छ भनेर एउटा आधार दिनु पऱ्यो क्या।
उम्।
मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू।
त्यही त है। अब यो सम्पत्ति त्यही हो, तिमीले भनेकै हो।
यो पनि लिँदै गर्नु। सोल्टी आउनुहोस् है, अब यो
अँ, यहाँसम्म आउनु
हाम्रो सोल्टी फेरि
उयो त्यही त, अब सम्पत्ति देखायो होइन, अब त्यो देखाउनु पर्छ, त्यो कानुनी उयो नै हो होइन। सम्पत्ति अब के कति छ त्यो क्लियरेन्स हुनुपर्छ भन्ने।
अनि त्यसलाई चाहिँ अब स्रोत के हो, कसरी कमायो भनेर खोज्नु चाहिँ नमिल्ने अरे फेरि।
यस्तो सम्पत्ति कस्तो छ भने नेपालको प्र्याक्टिस चाहिँ जहाँसम्म मलाई थाहा छ है, होइन यस्तो हुन्छ क्या, यस्तो हुन्छ।
होइन, उनीहरूको शुद्धिकरण गर्दाखेरि चाहिँ के हुन्छ, छानबिन।
मलाई जहाँसम्म थाहा छ, मैले देखेको बुझेको अनुसार चाहिँ एउटा फर्म हुन्छ क्या उहाँहरूको नि, सम्पत्ति विवरण भर्ने मात्रै हुन्छ, सम्पत्ति विवरण रियलमा एक्ज्याक्टमा छ कि छैन भनेर पनि हेर्नु पऱ्यो क्या,
त्यो त निकाय होला नि त।
होइन? त्यही त, अब त्यो निकायले काम गर्नु पऱ्यो, त्यो निकाय छ छैन मलाई पनि थाहा छैन, किन आजसम्म मैले जति पनि सुनेको छु, जति पनि मेरो आँखाले देखेको छु होइन, मैले चाहिँ विभिन्न सरकारी कार्यालयहरूमा पनि अलिअलि काम गरेको एक्सपिरियन्सको आधारमा चाहिँ सबै यो चाहिँ फेरि सरकारी संयन्त्रमा छिर्ने बित्तिकै आफ्नो विवरण चाहिँ दिनुपर्छ क्या।
उम्, उम्,
इभन सरकारी कर्मचारीले पनि बुझाउनुपर्छ उहाँहरूले पनि, जो चाहिँ सरकारी सेवामा लाग्छन् उहाँहरू सबैलाई चाहिँ मेरो सम्पत्ति यति भनेर उहाँले विवरण बुझाउनुपर्छ क्या।
उम्,
तर मैले के भनेको छु भन्दा, मैले के भन्न खोजेको भन्दा चाहिँ यस्तो नहोस् क्या, पहिलाकोले चाहिँ नदेखाएर पछि धेरै देखियो। हामी भन्छौँ नि चप्पल पड्काएर आएको मान्छे, खान बस्न पनि त्यति नपुग्ने मान्छेको अझ यत्रो बिल्डिङ, चप्पल पड्काएको मान्छेको यत्रो प्राडो, यत्रो पजेरो गाडी भनेर हामी जुन चाहिँ भनिरहेछौँ नि, तर यस्तो पनि नहोस् कि आजको नयाँ भनाउँदोहरूले चाहिँ फेरि आज नहोस् फ्युचरको लागि मेरो यत्रो छ भनेर देखाएर भोलिको दिन कमाउने ठाउँ ग्याप नराखोस् क्या।
उम्, उम्,
अनि सम्पत्ति विवरण देखाउँदा त यति छ भनेर ब्याङ्कमा छ के छ त्यो एउटा प्रुफ हुनु हुन्छ कि
त्यो अहिलेसम्म प्र्याक्टिस मैले देखाएको छैन क्या। त्यो चाहिँ जस्तै मैले एउटा फर्म हुन्छ क्या भर्ने नि, कति छ गरगहना कति, त्यसपछि गाडी कति, जग्गा कति, घर कति भनेर भर्ने विवरण हुन्छ, त्यो विवरण मात्रै पेस गर्ने हो क्या। तर त्यो विवरणको आधारमा क्रस चेक गर्छ भनेर चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ चेक गर्नुपर्छ फेरि।
होइन? यस्तो होइन, घर होइन, घर जग्गा त त्यो उसमा देखिहाल्छ मालपोतमा त होइन, जाँदाखेरि कसको नाममा कति छ भनेर देखिन्छ होइन। तर सुनहरू त देखिन्न क्या। घर जग्गा छ भने चाहिँ यो नाममा यस्तो छ भने चाहिँ मालपोतमा जाँदाखेरि देखिन्छ क्या, त्यो चाहिँ देखिन्छ।
त्यो देखिन्छ,
तर सुनहरू त नभएको त्यो पैसा जोड्ने हिसाबले बढी भने हो कि।
त्यही भनेको मैले। त्यसले गर्दा त्यो कुराहरू चाहिँ हुनुपर्छ, स्पष्ट हुनुपर्छ।
रातै तपाईँ मोबाइल चलाउने कि यसो
खाने
आउनुहोस् न
आउनुहोस् न त यार,
चटपटी खाऊ न।
सोल्टी, यहाँसम्म पनि केही भ्याउँदैन, आउनु सोल्टी।
त्यो देखिँदैन।
त्यस्तो छ, त्यसलाई अब एकछिन पज गरिदिनु। त्यसरी हो क्या सोल्टी।
ओके, जस्तै त्यो रुम त्यो डाटा त्यसरी क्लियर गर्नु सक्यो होइन।
अँ
जस्तै अब मैले तपाईँलाई भन्न खोजेको, सपोज एउटा कसैले गुगल एकाउन्ट खोल्यो होइन, एउटा नर्मली मोबाइल सोबाइल ग्याजेट्सहरू लिएर उसले बनाए, अनि उसको जस्तै उसलाई थाहा हुँदैन त्यो सेटिङ होइन, गुगल सेटिङ हो, मोबाइलमा जे आउँछ उसले अलो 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 गर्दै जान्छ नि, एक्सेप्ट गर्दै जाने, थिच्दै जाने न हो।
अँ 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 अँ
अनि तपाईँको जस्तै मैले क्लिक गरेको फोटो गुगलको स्टोरमा पनि गएर बसेको हुन्छ नि त होइन, गुगल एकाउन्टमा, गुगल फोटोजमा पनि होइन।
अँ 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 अँ
अनि नर्मली मैले मेरो ग्यालेरी क्लिन गर्दाखेरि त्यहाँनिर चाहिँ कतिपय कुराहरू अड्केर बसिरहेको हुन्छ नि त, याद गर्नुभएको छ, हुन्छ नि त्यस्तो होइन।
अँ अँ अँ
अनि त्यो त्यहीँबाट क्लिन गऱ्यो भने हट्छ, कति त अगाडिबाट नै हट्छ, हटेको जस्तो लाग्यो मलाई एक दुईवटा होइन। अब त्यो हो होइन कि म कन्फ्युज भएको पनि हुनसक्छ। अनि जस्तै त्यो गुगल एकाउन्टमा त्यसको पनि एउटा स्पेस हुन्छ नि त, त्यो फुल भएपछि त नोटिफिकेसन त आउँछ होइन, त्यो त नोटिफिकेसन त आउँछ नि त।
अँ अँ 15 जिबी एराउन्ड दिन्छ। अँ
अनि जस्तै मैले पछि त्यो फोन त्यसलाई है सबै क्लिन गरेँ, एकदम वास आउटै भयो ल त्यो सबै होइन।
अँ अँ
अनि त्यो चाहिँ पछि त्यो त्यहाँनिर चाहिँ किन फोटो त्यहाँ चाहिँ किन फाइलहरू जान्छ भन्दाखेरि पछि अर्को कुनै पनि मोबाइल आफूले लिएर त्यो आइडी साइडी गरेर त्यसलाई रिजिस्टर गर्दाखेरि त्यसमा पनि आउँछ भन्छ नि, आउँछ होइन, आउँछ नि।
अँ अँ अँ
अनि जुन फोन छोड्यो उसले, जुन ग्याजेट छोड्यो, त्यसमा चाहिँ पछि अरू कसैले त्यो आइडी साइडी या त्यहाँ यताउता जस्तै त्यही डिपार्टको मान्छे, त्यही थाहा हुने मान्छे, त्यही लाइनको मान्छेले त त्यो हेरेर खोजेर निकालेर त्यो गरेर अनि उसको त्यो प्राइभेसी कुराहरू रिजिस्टर गर्नु सक्छ
त्यो चान्स हुन्छ, किन भन्दाखेरि पर्मानेन्टली डिलिट गर्ने भन्ने त्यहाँ अप्सनहरू पनि हुन्छ, त्यो पनि सेलेक्ट गर्नुपर्छ क्या, नत्र भए चाहिँ मोबाइलमा र भए कतिपय कन्डिसनमा चाहिँ रिस्टोर पनि गर्न मिल्छ है।
गुगलमा।
त्यस्तो हो, जस्ट नर्मली बुझ्दा त्यसरी हो।
अनि अर्को एउटा कुरा मैले एउटा यही कुरा गर्दाखेरि एउटा मान्छेले चाहिँ के गर्यो भने मेसेन्जरमा कल गर्दाखेरि अब मेरो तिमीलाई थाहा छैन नि होइन, तिमी आफै मेसेन्जरमा कल गर्ने, मेरो नाम लिएर अर्को कुनै उ गरेर नयाँ एकाउन्ट बनाएर मेरो नामको होइन तिमीलाई मेसेज पठाउने वा त्यही एकाउन्टबाट क्या, त्यही एकाउन्टबाट मेसेज पठाएर उता रिप्लाई पनि ऊ आफै दिने क्या डबल।
अँ अँ अँ
त्यो भेटेँ क्या मैले। मेरो फेसबुक आइडी सन्तोष श्रेष्ठ, तिम्रो रितेश होइन, उहाँले के गरिदिनु भयो, मेरो एकाउन्ट पनि उहाँले उतैबाट चलाइदिनु भयो, तिम्रो एकाउन्टमा दुइटै मेसेज उहाँले दिइरहनु भएको छ क्या।
त्यो त ह्याकरहरूले ह्याक गरे,
यस्तो हो, अब यस्तो छ क्या, हामीले फेसबुकहरूमा बनाउँदाखेरि सेम नामको त बनाउनु मिलिहाल्यो नि त।
सेम नामको होइन, मेरै एकाउन्टबाट मेसेज आयो।
तिम्रो एकाउन्ट गर्नलाई तिम्रो एकाउन्ट ह्याक भएको हुनु पऱ्यो।
फेरि होइन, त्यही उसले मेसेज पठायो भने दुईजनालाई मात्रै मेसेज पठायो होइन, अन्त पुगेको छैन, ह्याकर गरेर अन्त अन्त नगइकन डाइरेक्ट मेसेन्जरबाट मात्र मेसेज पठायो क्या उसले।
होइन होइन, त्यस्तो यस्तो हो, हामीले ह्याक भनेको कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो सिस्टम तिम्रो सिस्टम अकाउन्टको एक्सेस, तिम्रो सिस्टमलाई चाहिँ कसैले चाहिँ चलाउन मिल्ने उसले अथोरिटी पाएको छ, उसले सक्छ भने त्यस्तोलाई हामी ह्याक भन्छौँ क्या, बुझ्यौ नि? त्यो भनेको जस्तै फर इक्जाम्पल तिम्रो कोठा छ, तिम्रो कोठाको तालचा उसले पायो भने बल्ल तिम्रो कोठाभित्र छिर्न पाउने हो नि त। भने युजर नेम पासवर्ड अथवा कसरी नै तिम्रो त्यो अकाउन्टलाई उसले ह्याक गरेर बल्ल चलाउने हो क्या।
होइन, मैले त्यो ह्याक नगरेको उसको पासपोर्ट यस्तो के पनि नभेटेर नाम भेट्यो एउटा केटीको, खास त्यो केटीको कुरा क्या।
यस्तो हो, यस्तो क्या, कस्तो हुन्छ भने सिम्पल सुन है त, सिम्पल त्यो त सिम्पल सुन न।
त्यहाँदेखि त्यो ह्याकै भएको होला के।
होइन होइन, उसले एकजनाको मात्रै होइन, कस्तो भने एकजना दुईजना गर्ने उसले कस्तो भने उसको जति पनि साथी छ नि, उसको फेसबुक एकाउन्टमा उसको फ्रेन्ड हेऱ्यो, फ्रेन्डको नाम हेरेर हुन्छ नि, त्यही एकाउन्टबाट उसले चलाइदियो क्या सबै।
यस्तो हो क्या, कस्तो भन्दाखेरि एउटा यसरी बुझ न, फर्स्टमा त तिम्रै एकाउन्टबाट म्यासेज सुन, तिम्रै एकाउन्टबाट म्यासेज पठाउनुको लागि चाहिँ तिम्रै एकाउन्ट एक्सेस गर्नुपर्छ, सिम्पल है।
फ्रेन्डको नाम हेऱ्यो,
तिम्रै फेसबुक ह्याक हुनुपर्छ, बल्ल तिम्रोबाट पठाउनु मिल्छ, नभए पठाउनु मिल्दैन, सिम्पल। किन भन्दाखेरि फेसबुक एकाउन्ट पनि त्यति सजिलो पार्दैन नि त मान्छेले त, जो कोहीले पायो त्यही कोहीले नामको आधारमा चाहिँ ह्याक गर्न मिल्ने बनाउनु सक्दैन क्या फेसबुक आफैमा पनि होइन। एउटा पार्ट त्यो भयो,
ल फाइनली स्पेसल कोर्स आइपुगेछ।
पोर्क आएको छ नि त
पक्का कहाँ हिमालको हो कि
लेमन छैन, लेमन छैन
सुँगुर त। ल एउटा यसो टुक्रा ल्याउनु भयो नि, बुझ्यौ नि।
लिएर आउने हो।
तर कस्तो गर्छ भन्दा चाहिँ कतिपय मान्छेले चाहिँ त्यो चाहिँ ह्याक नगरेर अकाउन्ट बनाउने, एकाउन्ट चाहिँ बनाउने, तर एकाउन्ट बनाउँदाखेरि कस्तो भन्दा तिम्रो नामको एकाउन्ट बनाउने क्या, तिम्रो नामको एकाउन्ट बनाएर अनि तिम्रो नामबाट चाहिँ म यो सन्तोष हो भन्ने हिसाबले गरेर पनि गर्न सक्छ क्या,
टुथपिक छ नि,
सुएछ? काँटा एउटा दिनु सोल्टी।
बुझ्यौ? त्यसरी चाहिँ गर्न सक्छ। त्यो चाहिँ फेरि छुट्टै तरिका भयो, त्यो चाहिँ सिम्पल तरिका भयो, त्यो चाहिँ जो कोहीले पनि बनाउनु मिल्छ। जस्तै एकाउन्ट जसले पनि बनाउनु मिल्यो, तर अनि एकाउन्टमा देखिने जुन चाहिँ नाम हुन्छ नि, जस्तै सन्तोष श्रेष्ठ भन्ने नाम त जसले पनि राख्न पायो नि त, हो त्यो सन्तोष श्रेष्ठ भन्ने नाम राखेर गर्ने होइन। अनि त्यसपछि तिम्रै फोटो राखिदिने क्या, तिम्रो फोटो त गुगलमा पाइहाल्छ नेटमा, तिम्रो फोटो प्रोफाइल पिक्चर राखिदिने।
पाइन्छ।
त्यो चाहिँ मलाई यसो म चाहिँ ए सन्तोषले पठाएको रहेछ भन्छ क्या म, बुझेनौ? अनि फ्रेन्ड रिक्वेस्ट पठाउँछौ, ए सन्तोषले पठाएको छ फ्रेन्ड रिक्वेस्ट भनेर भन्छौ, म एक्सेप्ट गरिदिन्छु, अब तिमी त मसँग फ्रेन्ड भयो, अनि त्यसपछि कुरा गर्ने क्या। त्यो भनेको चाहिँ सजिलो तरिका हो।
ट्राई गर्नु।
यो ल
यो यहाँको नयाँ टेस्ट।
हाम्रो यो माथि 5 फिट जति हिमालमा हिउँमा चाहिँ पालेको बङ्गुरको सेकुवा हाम्रो सोल्टीले मगाएको सिधै हिमाली क्षेत्रबाट। बोसो नि बबाल रहेछ। हिउँ हो क्या यो त, हिउँ चाहिँ सेतो छ त
यो चाहिँ
है। आजको स्पेसल यही हो। तर मासु चाहिँ है बोसै बोसो छ है, तारेको त होइन होला।
तेलमा तारेको हो क्या है,
के हो, पोलेको जस्तो छैन साँच्ची।
कि डढाएको जस्तो पनि छ नि त छ, त्यस्तो हो क्या।
तर
अब यो फेसबुकको कुरा निक्ल्याएर एउटा यसो गर्न सक्छ है साथी हो, जो कोहीले पनि अहिले ट्रेन्ड कस्तो छ भन्दाखेरि चाहिँ
ध्यान दिएर सुन्नु होला, उहाँ चाहिँ IT engineer पनि हुनुहुन्छ। फेसबुक युजर्सहरूलाई, सोसियल मिडिया युजर्सहरूलाई काम लाग्ने कुरा आउँदैछ।
अब एउटा कुरा अहिलेको ट्रेन्ड कस्तो छ भन्दाखेरि जस्तै मैले के गर्छु, ह्याकरले के गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा मलाई जस्तै कतिले चाहिँ फ्रड गर्नलाई क्या, पैसा लिनलाई नि,
यहाँभन्दा अरू मगाएको छैन नि भने नमगाउनु।
छैन छैन
है मासु ठिक छैन है,
यो
कहाँ छ मासु? यहाँ मासु छैन।
त्यो त बोसै बोसो छ।
सोल्टी कन्टिन्यू प्लिज।
अनि जस्तै भनौँ न, अब पैसा कमाउनु पऱ्यो भने के गर्छ भन्दा चाहिँ पहिला तिम्रो प्रोफाइल हेर्छ, तिम्रो प्रोफाइल चाहिँ तिम्रो साथीभाइ सबै हेर्छ उसले, हो। अनि तिम्रो सबै साथीभाइको उसले डिटेल्स तान्छ। त्यसपछि के गर्छ उसले, अघि मैले भने जस्तै फेक पासवर्ड बनाउँछ, फेक युजर आइडी बनाउँछ, हो, सन्तोष श्रेष्ठ भनेर बनाउँछ। अनि अघि जस्तै रिक्वेस्ट पठाउँछ, त्यसपछि अनि साथी भयो, अनि त्यसपछि सर्टेन ग्यापपछि चाहिँ ए रितेश मलाई यति पैसा चाहिएको थियो यार, मलाई 2000 हालिदेऊ न, 5000 हालिदेऊ न भनेर मसँग माग्छ क्या, बुझेनौ? अनि उसँग पनि माग्छ, उसँग, किनभने साथी अलरेडी थाहा पाइसक्यो नि त। अनि त्यो बरेर अनि यदि अब हामीले भेरिफाई नगरिकन पैसा हालिदियो भने उसले चिलिम पारिदियो।
तर रियल एकाउन्टबाट आउँछ नि त त्यो त फेरि।
त्यो ट्रेन्ड धेरै छ। त्यो त नाम सेम, उसले ह्याकरले उसको जे जे प्रोफाइल छ, जस्तो जस्तो फोटो आएको छ उसले त्यही तानिदिन्छ क्या। तिमीले पैसा पठाउने बेला जस्तै सन्तोषले मलाई च्याट गर्दाखेरि म सन्तोषको यो प्रोफाइल हो कि होइन भनेर खोलेर हेर्दिनँ नि त पुरै च्याटमा। जस्तै तिमीले हेलो रितेश भन्ने बित्तिकै के छ यार गुमान भनेर म पठाइदिन्छु नि त, हो त्यसरी गर्छ क्या। यो ट्रेन्ड अहिले एकदमै छ, फेक बनेर साथी बनेर चाहिँ अनि त्यसरी तान्ने।
तर त्यो पनि छ होला, तर रियल एकाउन्ट नै ह्याक भएर त्यसरी नै आएको हुन्छ
रियल एकाउन्ट पनि हो, रियल एकाउन्ट पनि ह्याक भएर पनि आउँछ।
त्यो पनि त्यो खालको नि आउँछ है।
रियल एकाउन्ट ह्याक भएर, रियल एकाउन्ट ह्याक गर्न अलिकति टाइम लागेर मैले अघि सजिलो उपाय भने क्या, अघिको केसमा चाहिँ सजिलो उपाय चाहिँ मान्छेले त्यसरी पठाउँछ। यो कुराहरू बुझ्नुपर्छ हामीले। अब यो त भयो ह्याकरले युज गर्ने टेक्निक। कसरी बचाउने, आफ्नो साथीभाइ सर्कललाई कसरी बचाउने भन्ने हो भने चाहिँ जहिले पनि प्रोफाइल लक गर्ने। अहिले विभिन्न यो पपुलर हुनको नाममा चाहिँ प्रोफाइलै पब्लिक गरिदिन्छ क्या। पब्लिक भनेको जो कोहीले पनि हेर्नु मिल्ने बनाइदिन्छ क्या, मोनिटाइजेसन गर्नको लागि, पैसा कमाउनको लागि नि। त्यसो नगर्ने, प्रोफाइललाई लक गरिदिने। लक गरेपछि आफ्नो साथीभन्दा अरूले हेर्न नपाओस्, अथवा आफूले भन्दा आफ्नो प्रोफाइल अरूले धेरै हेर्न पाओस्। त्यसो गऱ्यो भने चाहिँ त्यस्तो फेक एकाउन्टहरूले चाहिँ हाम्रो भित्रको सबै कन्टेन्ट हेर्न पाउँदैन, हाम्रो साथी सर्कल सबै उसले बुझ्न पाउँदैन। त्यसले गर्दा चाहिँ यसले पनि धेरै थोरै चाहिँ यस्तो कुराहरूलाई चाहिँ बचाउनलाई हेल्प गर्छ।
बचाउँछ।
हुन्छ होला। मैले फेसबुकमा फ्यामिलीको फोटो चाहिँ हालेको छैन, मेरै मात्रै हुन्छ अथवा साथी भाइ। ए पहिला अब त्यो उयो भएर एक दुईवटा चाहिँ हालियो होला कता कता, प्रेसर भएर कहिलेकाहीँ कहिलेकाहीँ त प्रेसर हुन्छ नि त होइन, आफ्नो फेसबुकमा चाहिँ नहाल्ने आफ्नो होइन भन्ने हुन्छ नि त।
पुरा बोसै मात्रै हाल्दै त हौ यो।
कहाँबाट यहाँ छिरेको ह्याट?
अनि यहाँ नजिक यसो कुरा नि हो,
तर है मासु चाहिँ है के हो यस्तो यार, बोसै बोसो मात्रै छ यो, पोल्ने मासु नै होइन है।
पहिलोचोटि कस्तो रहेछ टेस्ट गर्नुलाई छिरेको भनौँ न यसलाई। अब सोल्टिङ यहाँको
ल अब केही टेक्निकल विषय र
अब सेकुवा कस्तो थियो त?
राजनीतिक
नेपालको अहिले तातो राजनीतिको विषयमा केही छलफल गरियो र अहिले सेकुवा आइपुगेर हामी एकछिन ब्रेक लिएको थियौँ सेकुवा खानको लागि। अहिलेको स्थिति यस्तो छ, सेकुवाले चाहिँ अलिकति धोका दिएको अवस्था है सोल्टी,
यो सेकुवा त मैले
रङ इन्फर्मेसन दियो नि, मालको पुरा 5 फिटको हिउँमा चाहिँ भएको भनेर दिएको, तर रङ भएछ, केही छैन।
जिन्दगीको सबैभन्दा घिनलाग्दो सेकुवा, त्यो पनि नयाँ सालको 1 गते नै खानु पऱ्यो।
साँच्ची यार 1 गते भयो त आज त यार। अब यो वर्षभरि यस्तै मासु खाइन्छ कि यार
रड्डी भयो।
है। ल तपाईँहरू पनि सेकुवा खाँदा चाहिँ पहिला मासु हेरेर मात्रै सेकुवा खानुपर्ने बुद्धि आज पछाडिबाट पलायो होइन सोल्टी, विश्वास गरियो नि त पक्का।
पूर्वको भनेपछि त सेकुवा त
पूर्वेली भनेपछि त सेकुवा त अलिकति
झुक्क्यायो नि के के पूर्वको यो त
फेमसै हुन्थ्यो।
झुक्क्या।
पुरै यो त कैलालीतिर पाउने रहेछ।
सुदूर सुदूर पश्चिम पऱ्यो क्या।
सुदूर पूर्वतिर पाइने चाहिँ
पूर्वको सेकुवा भनेर।
ल आजको हाम्रो अब पोडकास्टको पहिलो एपिसोड, गफ गाफको पहिलो एपिसोड यस्तै यस्तै भयो। के छ त अब समग्र आजको छलफलले कस्तो म्यासेज जाला जस्तो छ त हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ?
के कुरा चाहिँ इम्पोर्टेन्ट नोटिस गर्नु पऱ्यो, एउटा दुई तिनवटा भनौँ त ल हाम्रो IT इन्जिनियरबाट।
एउटा मैले थाहा पाएकै अब जे जे भयो नि लास्ट यस्तो सेक्कमा निकै ध्यान गएको थियो होइन, टन्न भयो 3-4 दिवस आएर।
एउटा मेसेज पनि दिनु पऱ्यो पडकास्ट चलाएपछि। आज हाम्रो पडकास्टको पहिलो एपिसोडमा जो जो हामी छौँ संस्थापक यो चाहिँ उयोहरू हो क्या, सदस्यहरू हो क्या पडकास्टको सुरुवाती, यो चाहिँ ऐतिहासिक क्षण हुनेछ।
भल्गर भल्गर भ्लगरदेखि लिएर अहिलेसम्म आउँदाखेरि।
भल्गरदेखि लिएर भ्लगरदेखि लिएर यहाँसम्मको होइन,
सोसल मिडिया युजर्सहरूले विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू पनि हामीले छलफल गरियो। अलिकति फोटोसोटो भिडियोहरू खिच्दाखेरि अलिकति ध्यान दिएर खिच्नुपर्ने, सेभ गर्नुपर्ने, डिलिट गर्नुपर्ने कुराहरू पनि गरियो। र राजनीतिको केही हामीले देखेको बाहिर राजनीतिको कभरहरू पनि हल्का हामीले हेरियो, कुरा गरियो। र सबैको हाम्रो मोटिभ चाहिँ के हो भन्दाखेरि देश विकास हुनु पर्यो।
कुनै पार्टीबाट कुनै पार्टीप्रति आस्था राखिन्छ होला होइन।
आफ्नो छुट्टा छुट्टै आस्थाबाट छौँ हामी विशेष गरेर, तर मेन कुरा चाहिँ देशले राम्रो हुनुपर्छ भने सबैले भन्छ फेरि त्यो त फेरि होइन।
हो, अब यो फेरि होइन यस्तो हो, यसरी हो क्या। यसलाई चाहिँ बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि हामी नेपालभित्र बसिसकेपछि, नेपालको हामी जनता भइसकेपछि कुनै न कुनै ठाउँमा कुनै न कोहीप्रति आस्था राख्न स्वाभाविक नै हो क्या होइन।
स्वाभाविक हो, सही हो,
जस्तै कुनै धर्मप्रति हाम्रो आस्था होला, कुनै भगवान्प्रति हाम्रो आस्था होला, त्यसै गरी कुनै एउटा राजनीतिक दलप्रति हाम्रो आस्था हुनु स्वाभाविक नै हो, त्यसलाई कुनै नराम्रो होइन।
स्वाभाविक हो, त्यस्तो भन्नु खोजेको है साथी हो।
तर कुरा के हो भन्दाखेरि चाहिँ हामी जुन अहिले भनिने शब्द जुन चाहिँ छ झोले चाहिँ होइन होइन, कुनै प्रति आस्था छ भन्दैमा उसले गरेको राम्रो पनि धेरै राम्रो, नराम्रो पनि धेरै राम्रो भन्ने पनि पक्षमा हामी कोही पनि छैनौँ होइन।
छैनौँ छैनौँ।
हामी सबैले हामीलाई यो चाहिँ यो मान्छेले यति भनेको ठिक हो, यसलाई यसरी जाँदा बेस्ट हुन्छ भनेर हाम्रो आफ्नो विचार हो। त्यसले गर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दाखेरि देश विकास हुनु पर्यो। तर जति पनि देखिएको थियो होइन आजभन्दा अगाडि, अब यो त अहिले भर्खर माहौल बन्दैछ, यो त अहिले चुनाव सकेको कति चाहिँ भएर, त्यसले गर्दाखेरि चाहिँ अब अहिले जति पनि यो प्रतिनिधि सभामा गएको सांसदहरू छन्, अहिले बनेको मन्त्रीहरू छन्, यिनीहरू चाहिँ हामीले हेर्नुपर्ने र भर्खर फर्स्ट टाइम यिनीहरू मन्त्रीहरू भएको कारणले देश चलाइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि राम्रो होस् भन्ने हाम्रो सबैको आस्था हो होइन, र विश्वास पनि एक हिसाबले छ होइन। सत्तारूढ दल होस् अथवा प्रतिपक्षको दल होस्, सबैप्रति हाम्रो आस्था छ। सत्तारूढ दलले पनि सबै केही राम्रो काम गर्छन्, देशलाई अब अगाडि बढाउँछन् भन्ने हाम्रो आस्था हो भने प्रतिपक्षहरूले पनि सत्तारूढ दलहरूले गरेको नराम्रो कामहरूलाई चाहिँ सचेत गराउँछन्, नराम्रो बाटो हिँड्नबाट चाहिँ बचाउँछन् होइन भन्ने हाम्रो हो क्या। त्यसले गर्दाखेरि सबै हाम्रो जनताको प्रतिनिधिहरू हो, उहाँहरू सबैले आफ्नो तरिकाले आफ्नो रोललाई चाहिँ होइन आफ्नो कामलाई चाहिँ निभाउनुपर्छ।
हजुर
त्यस्तै गरी अब हामी आज जनता भएर पनि हामीलाई पनि के लाग्छ कस्तो लाग्छ भनेर हामीले समीक्षा गर्ने हाम्रो आफ्नो होइन कुरा हो।
केही छैन, गफ गर्दैछौँ
त्यसले गर्दाखेरि चाहिँ सबैजना मिलेर देश बनाउनुपर्छ। अर्को कुरा चाहिँ आजको निचोड भनेको चाहिँ हाम्रो लगभग त्यही नै भयो।
एकछिन गफसफ सकौँ अनि आउँछु। अब 15-20 मिनटमा,
आज नयाँ वर्ष भएको कारणले शुभकामना आदान प्रदान भयो।
15-20 मिनटमा आइपुग्छौँ।
त्यस्तै गरी देशको अहिले समसामयिक घटनालाई पनि हामीले अलिकति गऱ्यौँ। अहिलेको ताजा भनेकै यो मन्त्रीहरूले चाहिँ अहिले बनेका मन्त्रीहरूको चाहिँ सम्पत्तिको होइन विवरणहरू छन्, जुनलाई चाहिँ अहिले हामीले भनेको जस्तै गरी पारदर्शी हुनु पर्यो।
बस।
मेरो यति छ भन्ने मात्रै होइन कि मेरो यति छ भनेर देखाउनु पनि सक्नु पर्यो। अझै सक्दो भयो भने त त्यो कसरी भयो भनेर देखाएको झन् बेस्ट हो होइन। त्यसले गर्दा पारदर्शिता हुन्छ। नत्र भए चाहिँ अघि हामीले भनेको जस्तै आजको दिनमा मसँग 5 तोला मात्रै सुन होला अरे, मैले 50 तोला सुन छ भनेर मैले गफ दिन्छु, अनि 5 वर्ष 6 वर्षमा चाहिँ मैले त्यति कमाउन सक्छु विभिन्न स्रोतबाट भने त्यो भने पनि राम्रो हुँदैन। अहिले मान्छेहरूमा त्यो कुरा पनि छ। त्यसले गर्दाखेरि पारदर्शी हुनु पऱ्यो। जति छ त्यसको चाहिँ विवरण मात्रै होइन कि त्यो देखाउनै पऱ्यो क्या। त्यो एउटा होइन हामीलाई लागेको कुरा र सबै प्रायः मान्छेहरूमा बाहिरतिर हामीले सुनेको कुरा पनि त्यही नै हो। अर्को कुरा चाहिँ अहिले चाहिँ अब प्रविधिमा, देशै प्रविधिमा गइसकेको भएर, संसारै प्रविधिमा गइसकेको भएर प्रविधिहरूलाई हामीले चलाउँदाखेरि पनि होस पुऱ्याउनुपर्छ। कसरी चाहिँ सोसल मिडियाहरू ह्याक हुन्छन्, त्यहाँबाट कसरी बच्ने भनेर पनि छोटो हामीले कुरा गरेको थियौँ होइन। हाम्रो सन्तोष साथीले कुरा उठाउनु भएको थियो, त्यस्तै गरी हाम्रो सोल्टी राज सोल्टीले पनि कुरा उठाउनु भएको भएर चाहिँ म चाहिँ यो क्षेत्रकै मान्छे भएको भएर चाहिँ मलाई लागेको कुरा पनि मैले भनेँ होइन, अब सेयर गरेँ। अब आशा छ सबैजनाले आजको हाम्रो यो जुन चाहिँ यो चाहिँ छ यो एपिसोडलाई चाहिँ मन पराउनु हुन्छ होला र मन पराए पनि नपराए पनि आफ्नो प्रतिक्रिया चाहिँ जनाउनु भयो भने त्यो राम्रो होइन। के मन परेन त्यो प्रतिक्रिया दिनुभयो भने त्यसलाई सुधार गर्ने मौका पाउँछ होइन। मन पराउनु भयो भने पनि जसले मन पराउनु भएको छ उहाँले मन पऱ्यो भनेर एक खालको दिनुभयो भने पनि भोलिको दिनमा चाहिँ हामीलाई प्रेरणा मिल्छ क्या। अघि हामीले कुरा जस्तो हो क्या, जिन्दगीमा दुःख र सुख हुन्छ होइन, दिन र रात हुने भने जस्तै शुभेच्छक र यो क्रिटिसाइजर भन्छ क्या, मोटिभेटर र क्रिटिसाइजर भन्छ क्या, सपोर्टर र क्रिटिसाइजर दुइटैको हुन चाहिँ जरुरी छ क्या होइन। हो, त्यसले गर्दा चाहिँ सपोर्टरले चाहिँ मोटिभेट गर्छ, क्रिटिसाइजरले चाहिँ गाइडेन्स गर्छ क्या हामीलाई। त्यसले गर्दा दुइटै कुरा हुनु जरुरी छ। दुइटैको प्रतिक्रिया आयो भने चाहिँ होइन राम्रो हुन्छ भन्दै मलाई चाहिँ त्यही लाग्छ साथीहरू।
राम्रो हुन्छ।
राजोटलाई के लाग्छ ल? राजोटले पनि दुई शब्द हाल्नु।
अनि तपाईँको कुरा ठिक हो, तर यति घिनलाग्दो सेकुवा चाहिँ आजै खाइयो।
अन्तिममा आएर सेकुवा होइन, हुन पनि हो अति नै।
ल अब आजको हाम्रो गफगाफ यहीँ सकाइदिउँ होइन त।
सक्यो।
ल साथीहरू, सबैको प्रतिक्रियाहरू सुनिहाल्नु भयो र आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टोली टिमबाट। हाम्रो पोडकास्टको शीर्षक चाहिँ हामी अब के राख्नेछौँ?
सेक्क नमिठो।
सेकुवा नमिठो।
होइन, त्यसरी नराखौँ, त्यसरी नराख।
ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
यसको पोट
अब हाम्रो निरन्तर जानेछ यो पोडकास्ट। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ MIK blog च्यानललाई सब्सक्राइब गर्नुहोला। जय देश जय माटो त नभन्नु होला।
जय नेपाल, जय
जय देश भन्नु, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
जय देश जय नेपाल।